जस्तो लाग्छ मलाई। तल पङ्खा यो सानो मसिनो छ नि।
आयो।
ल, तलै पङ्खा नलागे पनि हुन्छ जस्तो छ। नबलेको पनि पङ्खा लाउने हो, बुझ्नु भएन? आगो नबलेपछि।
पहिला सुरुमा अब यसलाई के गर्नु पऱ्यो भन्दा यो तारले बाँधेको छ, यहाँ बाँधेको छ, एउटा तल पनि बाँधेको छ। यो किन भन्दा यो हल्लिन्छ, यता ठोक्किन्छ, टाढाबाट ल्याउँदाखेरि फुट्छ, कुचिन्छ भनेर चाहिँ बाँधेको छ। यसलाई चाहिँ यो निकालेर, तार चाहिँ निकालेर यो राखेको छ हामीले, यसरी राख्ने, यसरी राख्ने। अब चाहिँ हामीले सेम अब निकालिसक्यो।
यस्तै बनाउनु पऱ्यो, यस्तै बनाउनु।
अब यो छुट्टै हो, यो छुट्टै छ। यो बाहिरको यो यसलाई के भन्छौँ हामी?
अलग अलग।
अदानो भन्छौँ नि।
गोदाम।
यो चाहिँ अदानो भयो होइन। यो चाहिँ अब
पहिला कस्तो थियो, पहिला कस्तो थियो, पहिला पहिला भयो कति बनायो नि त। पहिला कस्तो यो जस्तो छ नि त्यस्तै बनाउनु न।
पहिला चाहिँ यस्तो थियो है, यस्तो थियो पहिला।
हो, यो यस्तो छ नि त पहिला। यस्तो
अब हामीले झिक्यौँ, चाहिँ दुइटा भयो,
पुगाएर झिक्ने, यसलाई उल्टा गर्ने, यसलाई उल्टा गरेर बस गोदाम यो भयो।
पुगाएर झिक्ने भयो।
अब यो माथि भाँडा राख्ने।
यो माथि चाहिँ भाँडा राख्ने, यसको भित्र चाहिँ दाउरा राख्ने, कोइला दाउरा।
होइन ज्वाइँ हाम्रो जेठानुलाई तिनवटा पनि दाउरा ल्याउनु पर्यो, हेर्नु पर्यो।
अब चाहिँ यो चाहिँ के हो भन्दाखेरि चार्जर हो। यो चाहिँ मोबाइल चार्ज गरे जस्तो सेम। अब प्लगमा त्यहाँ प्लग छ, प्लगमा यो माथि राख्ने भयो। यो चाहिँ लाइन भनेको यो चाहिँ यसमा राख्ने हो, यहाँ चाहिँ डाइरेक्ट पनि गर्न मिल्यो। अब यदि अब लाइन छैन, अब यसमा चार्ज गरेर राख्नु भएको छ भने योबाट अब डाइरेक्ट चलाउन मिल्यो। अब यसमा चाहिँ फ्यान चलिसक्यो, यहाँ हावा दिइसक्यो, एक नम्बरमा छ। यसको चाहिँ 6 नम्बरसम्म हुन्छ यसको गियर, यसको गियर भनौँ रेगुलेटर 6सम्म स्पिड बढ्छ, एकदम
कति? 6 6 कति हो?
स्पिड चाहिँ 6सम्म बढ्छ।
कतिसम्म जानुपर्ने हो?
कतिसम्म लिने भन्ने कुरा
कति चाँडो भात पकाउने?
कति अब आफूलाई कतिको हतार छ त्यो कुरा अब भर पर्ने भयो। अब चाहिँ 0 भयो, अब 0 छ यसको। यो चाहिँ जोडेकै छ मानौँ। अब यसमा दाउरा कोइला सबै हालेर हामीले आगो बाल्यौँ र दाउरालाई सल्क्यो, दाउरा सल्क्यो भने चाहिँ हामीले चाहिँ यहाँ के गर्ने, एकमा राखिदिने।
होइन होइन, बालेर हेर्ने जानु।
त्यो पछि केही गर्नु परेन। यदि दाउरा कम भयो भने प्लस गर्ने यसमा, र अब खाना पकाउने किचनमा तपाईँहरूले सानो सानो दाउरा यसमा पहिला हाल्ने, साइडबाट पनि हाल्न मिल्छ टुक्राहरू, सानो सानो कोइला कुखुरा।
कुखुराहरू।
यसको चाहिँ सुविधा भनेको यो। र अब यो भित्र कार्ड छ एउटा, यो कार्ड भनेको वारेन्टी कार्ड हो, 1 वर्षसम्म वारेन्टी दिने हो। बिग्रियो भने फ्यान बिग्रियो, यो बिग्रियो भने चाहिँ अब केही केही यो कार्डको आधारमा चाहिँ यहाँ गर्न मिल्ने भयो। यदि अब बनेन, चुलो फ्यान केही बनेन भने यदि चेन्ज गरिदिन्छ, सामान नै चेन्ज गरिदिन्छ। यो चाहिँ राख्ने यतिकै फ्यान दिने होइन।
यो ऊ मिल्दैन, धेरै गर्मी भयो भने त्यहाँ माथि बस्न मिल्दैन पङ्खा लगाएर।
आइज न बहिनी छिटो।
एकदम गर्मी भयो भने चाहिँ यस्तो फ्यान चलाउने, यहाँ चाहिँ हावा दिन्छ, मजाले बस्नु
हुन्छ हुन्छ। को तर यो बाल्ने तरिका उ गर्ने तरिका सिके हुन्थ्यो क्या।
कस्तो हाँसो गरे हाँसो।
है।
अनि यसको हाम्रो जुन सामान छ नि, यो बिग्रियो भने चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी?
एकदम गर्मी गर्मी भयो भने तपाईँले किन फ्यान
चेन्ज गर्न मिल्छ। यो चाहिँ गर्नु
अनि कन्ट्याक्ट नम्बर हजुरकै हुन्छ कि कस्तो हो के?
ए नम्बर चाहिँ अब यदि अब पहिला चाहिँ केही समयसम्म वडामै सम्पर्क गर्नुभयो भयो भने चाहिँ वडाले हामीलाई जानकारी गराइहाल्छ।
यसलाई चाहिँ चार्ज गर्नुपर्छ है।
घर लगिसकेपछि यसलाई चाहिँ नर्मल्ली यहीबाट चाहिँ 3-4 घन्टा चाहिँ चार्ज गर्नुपर्छ, किनभने यो धेरै पहिला चाहिँ चार्ज गरेर राखेको हुन्छ, त्यसमा चार्ज कम हुन्छ एकदम। अब लगाउनु भयो भने यतिकै यो जान पनि सक्छ।
अनि त्यत्तिकै फ्याँकिदिनुलाई के गर्ने?
हजुर,
त्यो ठन्डा गर्नलाई, यो गरम छ, यो ठन्डा गर्नलाई किन त्यो ब्याट्री उयो लाउनु पऱ्यो। हल्का होइन।
यत्तिकै छ भने अब यो ह्यान्डल छ यसको अर्को है।
1 2 3 4 6 खोइ 6 नम्बर।
यो अब 0 छ अब यसमा है, एकमा आयो, दुईमा आयो,
अब हामीले कति छिटो पकाउने त्यसले हावा पाउने
तिनमा आयो, चारमा आयो, पाँचमा आयो, छमा आयो। अब यहाँदेखि उता आयो।
यो फेरि जल्दी गरायो नि ब्याट्री त्यति खान्छ।
अब यहाँ
चिया बनाउनु छैन नभए त यहाँ अहिले चिया पकाएर खाने।
यो माथि लगाएपछि कम खान्छ ब्याट्री।
चिया बनाउने व्यवस्था छ भने चिया बनाएर खाउने। अहिले यहीँ दाउरा आउँदैछ, आइगयो दाउरा।
दाउरा छ भने चाहिँ
अनि हेर्नु
यो बन्द गर्ने।
बाजे त्यसो गर्यो।
कतिमा लगाउनु? 5मा कि 6मा?
एकमा छ, एकमा।
बोतल राखौँ, बोतल होइन राखेर पानी राखौँ फेरि।
ठ्याक्क अब यसमा के पकाउने अब ठ्याक्क राखौँ अब।
त्यहाँ छ नि।
यो तातो दिने हो, चिनी दिने हो।
त्यो बनाएर बिस्यो राखिरहेको छु।
के गोल गोल गर्ने
दाउरा भएपछि ल।
भाँडा कालो होला फेरि।
तर यो भाँडो त कालो हुन्छ त।
कालो हुन्छ, माथि।
भाँडा त कालो हुने हो।
कालो हुन्छ नि भाँडा त।
भाँडा त आगो नै हो नि त, आगो जति भयो नि आगोले त कालो नै बनाउँछ।
कालो त कहाँ हुन्छ, मसिनो मसाला।
नमस्कार।
यसको लागि त भाँडा फुट्दै चाहियो, कालै भाँडा।
हजुर।
फलामको वाला बनाउनु पर्यो।
कराई फलामको कराई सराई चाहियो।
आउँछ 8 नम्बर बाटो छ अहिले। ल।
पङ्खा कम गर्नु।
कसलाई पङ्खा नलागे पनि हुन्छ जस्तो छ। नबलेको पनि पङ्खा लाउने हो, बुझ्नु भएन? आगो नबलेपछि बाल्नलाई अथवा ठुटा दाउरालाई पङ्खा लाउने हो। यो त ढिलो बनाएर त पङ्खै लाउने हो, बाल्यो भने पोलियो नि।
चलाउनलाई मात्रै।
कोइला भएको अथवा मोटो मोटो दाउरालाई पङ्खा लाउनु पऱ्यो, होइन? त्यसपछि ढिलोलाई त पङ्खै लाउनु परेन।
अवस्था अवस्था।
त्यति बोले अवस्था अनुसार पङ्खा चुल्हा।
कोही कोठाभित्र।
बाहिर लगेर पकाउने।
चिया पाक्यो, खानु पऱ्यो
अब चिया पाक्यो, चिया
ल ल पाकेर त्यो
मसिनो सबै धुनै खालको भयो कि मसिनो दाउरा भयो त्यो कागज कागज हाल्यौँ।
यहाँ।
अब गोर्खे दाउरा पङ्खै लाउनु परेन नि,
ल।
अच्छा।
होइन? दाउरा कसलाई लाउने? त्यहाँदेखि कोइलाहरू।